दर्शकवृन्द नमस्ते। यति बेला हामीहरू कुरा सुरु गर्दैछौँ ओशो अर्थात् भगवान रजनीशका विश्व प्रसिद्ध शिष्य ओशो तपोवन नेपालका संस्थापक संरक्षक स्वामी आनन्द। यो अध्यात्म र धर्ममा के फरक छ?
धर्म विश्लेषणसँग जुड्छ कि धर्म पछि नै आउँछ, हिन्दू धर्म कि क्रिस्चियन धर्म कि। एक्चुअली भन्यो भने बुद्धको भाषामा भन्नु भने त बुद्धले भन्नुभयो यस धर्म सनातन हो, यो सनातन धर्म हो होइन। यो जगतको पानीको शीतलता धर्म हो, अग्निको ताप चाहिँ धर्म हो। त्यो ढङ्गले लियो भने त अध्यात्म र धर्ममा केही फरक छैन। र ताओले पनि लाओत्सेले त्यसैले ताओ भन्नुभयो, त्यो जगतको जुन स्वभाव हो होइन, nature of the world, nature, त्यसलाई उहाँले धर्म भन्नुभयो। त्यो अध्यात्म त्यो अध्यात्मै हो। त सामान्य भाषामा जब हामी धर्म भन्न साथै के भन्छ भने कसको धर्म, हिन्दू धर्म कि मुस्लिम धर्म कि तपाईँले अरविन्दको धर्म मान्नुहुन्छ कि योगानन्दको, यो विश्लेषणसँग जुड्छ। त्यस कारणले अलिकति हामी अध्यात्मलाई बढी जोड दिन्छौँ। अध्यात्म भनेको एकदम जेनरलाइज हो, त्यो सबैको अध्यात्म होइन।
त्यसो भए अध्यात्म चाहिँ सिद्धान्त हो, धर्म चाहिँ व्यवहार हो भन्न मिल्छ?
हजुर, सिद्धान्त पनि नभनौँ, यसलाई चाहिँ जगतको नियम भनौँ होइन। यो जगत जस्तो बिहान हुन्छ, बेलुका हुन्छ, बर्खा हुन्छ, जाडो हुन्छ, यो जगतका जो नियम छन् त्यही नियमलाई नै अध्यात्म भन्नु ठिक होला, त्यो बेटर होला। त्यो law of the existence, यो एक्जिस्टेन्सको जुन स्वभाव हो त्यसलाई अध्यात्म भन्नु अझ बेटर होला।
धेरै आध्यात्मिक मान्छेहरूले धार्मिक सङ्घ संस्थाहरू सञ्चालनमा ल्याएका छन् र तीमध्ये धेरैजसोले आध्यात्मिक व्यवहार गर्न नसकेको भन्ने कुराहरू आइराखेका हुन्छ। आध्यात्मिक व्यवहार गर्न नसक्ने मानिस धार्मिक गतिविधिमा किन प्रवेश गरेको महसुस गर्नुहुन्छ तपाईँ?
यसका दुई तिनवटा कारण छन्। एउटा त कारण के छ भने अब धार्मिक व्यवहार हामीले कसलाई भन्ने होइन, यसको पनि व्याख्या फरक फरक छ। एउटा हाम्रो धारणा के छ भने धार्मिक व्यक्ति हुन साथै होइन, एउटा पहिलो धारणा के छ भने धार्मिक हुन साथै ऊ भेजिटेरियन हुनु पर्यो, रक्सी मासु खानु भएन होइन, बिहा अब अझ भयो भने बिहा पनि गर्नु भएन, सामान्य भयो भने। अब बिहा गर्नु भएन भने त अब काम सम्बन्ध राख्ने त कहीँ कुरै उठेन। हामीले अलिकति असम्भव अपेक्षा राख्छौँ धार्मिक व्यक्तिसँग, जो मनुष्यको केमिस्ट्रीको, मनुष्यको साइकोलोजीको अनुकूल छैन होइन। त्यस्तो पनि हाम्रो परम्परा यस्तो आयो कि धार्मिक यो वस्त्र लगाउन साथै अब सर्टेन कोड अफ कन्डक्ट मैले मान्नुपर्ने, गैरिक वस्त्र लगायो भने कोड अफ कन्डक्ट मान्नुपर्ने। अब त्यो कोड अफ कन्डक्ट कति वैज्ञानिक छ र कसैले मनुस्मृतिमा बनाएको पनि होला 1000 वर्ष अगाडि, त्यो चाहिँ सायद होला, त्यो होला बुद्धले बनाउनु भयो होला 2500 वर्ष अगाडि, त्यो रेलेभेन्ट पनि होला। तर आज 21वीं शताब्दीमा त्यो रेलेभेन्सी त्यसको कति छ, यो नविचारिकन हामी के एक्सपेक्ट गर्छौँ भने त्यो कोड अफ कन्डक्टमा हरेक धार्मिक व्यक्ति बसोस्, त्यो पनि एउटा कारण हो।
त्यस भएदेखि यो अध्यात्मको पनि कोड अफ कन्डक्ट जुन बन्छ अर्थात् धार्मिक क्रियाकलापमा संलग्न हुन, त्यो पनि समयअनुसार वा मानिसको मनोविज्ञान अनुसार परिवर्तन हुँदै जानुपर्छ, जान सक्छ भन्ने मान्यता हो।
हजुर, फन्डामेन्टल फ्याक्ट्स परिवर्तन हुँदैन होइन। जो एकदम आधारभूत सत्यहरू, जस्तो आध्यात्मिक व्यक्ति कारुणिक हुनैपर्छ, कम्प्यासन उसभित्र हुनैपर्छ होइन, उसको भित्र चाहिँ व्यक्तिगत स्वार्थ र लोभ हुनु हुँदैन। These are the fundamental facts.
आध्यात्मिक व्यक्ति कारुणिक हुनुपर्छ।
करुणा चाहिँ हुन्छ।
दुर्वासा ऋषिको करुणालाई हामीले कुन रूपमा बुझ्ने?
अब त्यसमा दुईटाको अर्थ छ। एउटा यो पनि छ कि दुर्वासा ऋषिमा त्यति क्रोध किन आयो होइन। हाम्रो व्याख्या के छ भने, हामीहरूको रजनीशहरूको व्याख्या के छ भने दुर्वासा ऋषिले जब तपाईँ कामलाई दमन गर्नुहुन्छ, when you suppress your sex, मनोविज्ञान आज मसँग सहमत छ होइन, भलाइ धार्मिक व्यक्तिहरूसँग असहमत होस् त मनोविज्ञान र फिजियोलोजी बायोकेमिस्ट्री मसँग सहमत छ कि जब तपाईँले हार्मोनल डिजायरलाई सप्रेस गर्नुभयो भने त्यो एङ्गरमा परिणत हुन्छ।
देह सुखलाई सप्रेस गर्नु भएन, देह चाहनालाई कहिलेसम्म?
जो मौलिक चाहना, अब देह चुकको चाहनाको पनि कुनै सीमा छैन, होइन?
मौलिक चाहना।
अब मलाई एउटा स्त्रीसँग सन्तुष्ट हुँदैन, दुईवटा स्त्री, तिनवटा स्त्री, सबै संसारभरिका स्त्री पनि एउटै पुरुषलाई भोग्न दियो भने पनि त्यसको चाहना तृप्त हुँदैन। यो पनि यथार्थ हो, होइन? अर्को यथार्थ के छ भने अब यो देह चाहना हाम्रो मौलिक हार्मोनल बडीको केमिकल रिक्वायरमेन्ट हो। यसलाई कसै कसैलाई दुर्लभ व्यक्तिहरू हुन्छन् कोही अनेक कारणले जो यो चाहनाबाट मुक्त हुन्छन्, उनीहरू चाहिँ अस्तित्व आदरणीय हो। रामकृष्ण परमहंस जस्तो व्यक्ति हुन्छ, तर त्यस्तो व्यक्ति कति हुन्छ? धेरै कम हुन्छ। अधिकांश व्यक्ति धार्मिक भए हुन साथै हार्मोनल उसबाट चाहिँ मुक्त हुँदैन।
स्वामीजी, अहिले भर्खरै देह सुखको कुरा गर्दा पुरुषको कुरा आयो कि स्त्रीको भोग्ने कुरा आयो।
हजुर,
स्त्रीको देह सुख भनेको चाहिँ के हुन्छ? उहाँहरूको बेग्लै हुन्छ कि कस्तो हुन्छ?
होइन, दुइटै छ। प्रेम र सेक्सको भुख पुरुषमा पनि हुन्छ, स्त्रीमा अझ बढी हुन्छ। हाम्रो शास्त्रले त के भन्छ, अझ बढी हुन्छ, अलिक दब्या हुन्छ। सोसाइटीले स्त्रीलाई दबाएको हुनाले उनीहरूको काम पनि दब्या हुन्छ। प्रेमको सुख पनि उनीहरू त्यति स्वतन्त्रतापूर्वक प्रकट गर्न सक्दैन जति स्वतन्त्रता हामीलाई छ, यो सोसल कारणले। तर हुँदैन भन्ने होइन, हाम्रो शास्त्रले पनि भन्छ र जो शरीर भोग गरेका व्यक्तिहरूले पनि भन्छन् कि स्त्रीको जुन कामिच्छा हो त्यो पुरुषभन्दा पनि प्रबल हुन्छ।
जे होस्, यो विषयमा भगवान रजनीशले एउटा नयाँ द्वार चाहिँ खोल्नुभयो कि मानवलाई नयाँ चरणमा प्रवेश गराउने आध्यात्मिक दृष्टिकोणले यथार्थवादी बनाउने।
यथार्थवादी बनाउने, त्यो बनाउने। हजुर,
त्यही यथार्थवादी बनाउन खोज्दा कैयन कन्ट्रोभर्सीहरू, कैयन विवादहरू जन्म भए। त्यो विवादको जन्म हुने क्रम अझै जारी छ, मान्नुहुन्छ?
मान्छु।
अहिले चाहिँ तपाईँले यहाँ बसेर हेरिरहँदा कुन कुन बिन्दुमा विवाद भएको महसुस गर्नुभएको छ?
त्रिपाठी, पहिला त म के भन्छु भने जब तपाईँ जिनियस हुनुहुन्छ कुनै फिल्डमा, होइन, जब तपाईँ त्यो फिल्डमा आँखा चिम्लेर जो परम्परादेखि चलिआएको कुरा गर्नुहुन्छ अनि विवाद कम हुन्छ, होइन। जब तपाईँ कुनै नयाँ काम गर्न चाहनुहुन्छ, चाहे तपाईँ पत्रकारितामा होस्, चाहे तपाईँ लेखनमा होस्, चाहे सङ्गीतमा होस्, जब तपाईँ केही नयाँ गर्न चाहनुहुन्छ भने विवाद खडा हुन्छ, होइन। वैज्ञानिकसँग पनि हुन्छ, पेन्टरसँग पनि हुन्छ, राइटरसँग पनि। तपाईँलाई मभन्दा बढी थाहा छ, तपाईँ आफै पनि कहिलेकाहीँ विवादमा पर्नुहुन्छ किनभने तपाईँ अलि लिक तोडेर लेखिदिनुहुन्छ, होइन। अब जब मान्छेले genius are always in controversy, यसलाई मानेर जाउँ, त्यसलाई कन्ट्रोभर्सीलाई, विवादलाई म कोही नराम्रो कुरा मान्दिनँ।
तर अहिले भर्खरै भगवान रजनीशको विषयलाई लिएर एउटा वाइल्ड वाइल्ड कन्ट्री भन्ने चाहिँ सिनेमा डकुमेन्ट्री चाहिँ बन्यो।
हजुर, भन्यो।
त्यसले भगवान रजनीशको दोस्रो पटक हत्या गर्ने प्रयास हो कि भन्ने जस्तो लाग्छ त्यो सिनेमा हेर्नेहरूको र भगवान रजनीशप्रति शुभेच्छा राख्नेहरूको दृष्टिकोण त्यो छ। यो किन भयो होला? यसको पछाडि कसको हात हुनसक्छ र यसको इम्प्याक्ट कस्तो होला? यसले ओशोका शिष्यहरूमा यसले कस्तो प्रभाव पारेको होला?
तपाईँको एउटै प्रश्नमा धेरै प्रश्न छ, होइन, त्यसलाई म एक एक खण्डको जवाब दिन्छु।
हो,
पहिला म इम्प्याक्टको कुरा गर्छु। अब इम्प्याक्ट यसको कस्तो पर्यो भने अहिलेसम्म पैसा तिरेरै यसलाई चाहिँ 16 करोड मान्छेले हेरिसके। पैसा नतिरेर अरू जुन तरिकाहरू छ त्यसबाट हेर्ने, त्यसबाट योभन्दा 10 गुणा मान्छेले बढी हेर्छ। जुन फिल्महरू बन्छन् आजकल त्यो पैसा तिरेर हेर्ने भन्दा पैसा नतिरे विद्यार्थीहरू छन् या आजकल कम्प्युटरका एक्सपर्टहरू छन्, उनीहरूले अनेक तरिका जानेका छन् र एकजनाले डाउनलोड गर्यो भने 100 जनाले हेर्छ। त्यसको अन्दाजमा करिब 16 करोडले यसरी हेरेको छ भने त्यो चाहिँ 100 करोडले देखा होला, 8 गुणा जरुर होला त्यो मान्छे, होइन। अब 100 करोड मान्छेले हेऱ्यो मात्र बुझ्नुहोस् कि यो संसार अहिले 7.5 अरब मान्छेको जनसङ्ख्या छ भने मेरो अन्दाजमा यो 1 अरब मान्छेले हेरे होला भने त्यो त संसारकै जनसङ्ख्याको एउटा ठुलो 16-17% हेऱ्यो नि, होइन। अहिलेसम्म विश्वमा कुनै पनि फिल्म यति कसैले हेरेको छैन, जुन विषयमा बनाए पनि। फेरि यसमा हेर्नुहोस्, अहिले इङ्ग्लिसमा मात्रै रिलिज भएको कति भयो, 1 महिना भयो, है।
एक महिना भयो।
16 मार्चमा रिलिज भएको छ, आज हामी 21 अप्रिलमा कुरा गर्दैछौँ, 1 महिना 4-5 दिन भएको छ। 1 महिना 4-5 दिनमा हाम्रो अन्दाजमा यो 100 करोड मान्छेले हेऱ्यो।
जबकि अहिलेसम्म यसको फ्रेन्च डबिङ भएको छैन, हुन्छ सिद्ध हुन्छ, जर्मन भएको छैन, जर्मनीमा मान्छे इङ्ग्लिस बुझ्दैन, फ्रान्समा इङ्ग्लिस बुझ्दैन, रसियामा त पटक्कै बुझ्दैन, चाइनामा बुझ्दैन। अब यो भाषाहरू अनुवाद भएपछि यो कति विश्वव्यापी होला कल्पना गर्नुहोस् त, होइन? अहिलेसम्म मेरो दृष्टिकोणमा कुनै फिल्म यति व्यापी भएको थिएन। त्यसकारण यसको प्रभाव चाहिँ विश्वव्यापी परिरहेछ। खास गरेर धार्मिक विषय, यो त आध्यात्मिक विषय हो नि, धार्मिक विषयको दर्शक यति कहाँ भेटिन्छ, भेट्दै भेट्दैन। धार्मिक व्यक्तिले बुझ्ने त संसारमा छोटो सङ्ख्या हुन्छ। यो धार्मिक विषयलाई यति, मेरो अहिलेको अन्दाज मैले गर्दैछु कि 1 अरब मान्छेले हेरिसके।
यो धार्मिक विषय भन्ने कि रजनीशमाथिको प्रहार गरेर बनेको सिनेमा भन्ने?
होइन, त्यो रजनीश आफैमा त्यो एउटा आध्यात्मिक व्यक्ति हुनुहुन्छ, होइन?
डेफिनेटली।
उहाँलाई प्रहार गरे पनि उहाँप्रति जो उत्सुकता छ मान्छेमा, उहाँको पहिलो पहिचान त हिज अ रिलिजियस लिडर, होइन? इकोनोमिकल उहाँको थ्योरी होला, अरू थ्योरी सोसल साइन्सको थ्योरी होला, त बेसिक उहाँको पहिलो पहिचान त हिज अ रिलिजियस लिडर नै हो। अब रिलिजियस लिडरको अहिलेसम्म यति प्रचार पृथ्वीमा कहिले भएको थिएन। त्यस कारण हजुरको एउटा प्रश्नको जो अंश छ कि यसको प्रभाव के पर्ला, यसको प्रभाव चाहिँ विश्वभरिमा पर्यो। अब एक महिना भएको छ रिलिज भएको, विदेशी भाषामा यो डब हुन्छ, चाइनिजमा हुन्छ, त्यसपछि अझ बढी मान्छेले देख्छन् अनि विश्वभरि चाहिँ ओशो चाहिँ पपुलर हुनुहुन्छ, मान्छेले उत्सुकता जाग्छ। अब उद्देश्य यसको जुन बनाउने उद्देश्य भन्नुभयो, बनाउने यसको ओभरअल इम्प्याक्ट हेर्नुभयो भने नेगेटिभ इम्प्याक्ट छ, होइन? बनाउने मान्छे अगर एकदम अनबायस्ड भएर यसलाई बनाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। किन कुनै कुरा गर्दाखेरि दुइटै पक्षलाई बोल्ने मौका दिनुपर्छ जजले, होइन? जो जज अपराधमाथि जसले लान्छना लगाएको हुन्छ उसको कुरा पनि सुन्छ
त्यसैले यो इन्टेन्सनल्ली यसै गरी बनाएको हो भन्ने लाग्दैन?
लाग्छ मलाई। यसमा के लाग्छ भने हुन त बनाउने क्वालिटी धेरै राम्रो छ, 6-6वटा एपिसोड एक एक घन्टाको बनाउनु भनेको साधारण कुरो होइन। त्यो स्ट्यान्डर्डको 6वटा एपिसोड एक एक घन्टा बनाउने मान्छेलाई म धन्यवाद दिन्छु, तर उहाँले अनेस्टी मेन्टेन गर्नु भएन। अनेस्टी मेन्टेन गरिदिएको भए अझ राम्रो हुन्थ्यो। दुइटै पक्षको कुरा राख्न दिनुपर्ने।
त्यो सिनेमामा आएको कुन चाहिँ कुरा बायस, धेरै बायस भन्ने देख्नुभयो?
बायस म पहिलो कुरा त यही देखेँ कि त्यसमा जम्मा 3 जनाको इन्टरभ्यू छ, होइन? रजनीशपुरम सहरमा 10,000 सन्यासी बस्थे अमेरिकामा, जहाँ रजनीशपुरम ओरेगनको जहाँको फिल्म छ, होइन?
जहाँ अमेरिकामा ओरेगनमा
र ओशोलाई मान्ने मान्छे 10 लाख ओशोको टाइममै दीक्षित थिए, अब कति भइसक्यो मलाई थाहा छैन, होइन? र हामीहरू रजनीशपुरममा नबसे पनि म वर्षको 2 पटक उहाँ बसिसकेको, भिजिट गर्ने मान्छे, म जस्तो भिजिट गर्ने मान्छे लाखौँ छ जो रजनीशपुरम गएर हेरेको छ, जसलाई फर्स्ट ह्यान्ड इम्प्रेसन छ, होइन? जो मैले जहाँ गएर बसेर महिनौ बसिसकेपछि मेरो जुन इम्प्रेसन हुन्छ त्यो त फर्स्ट ह्यान्ड हुन्छ नि, अरूबाट सुनेको, क्लिपिङबाट हेरेको। यस्तो फर्स्ट ह्यान्ड इम्प्रेसन भएका व्यक्ति अहिले धेरै मरिरहेका छन्, किनभने रजनीशपुरम टुटेकै आज 32-35 वर्ष भइसक्यो, मरिरहेका छन्, तर केही त जीवित छन्, होइन? त्यो जीवित व्यक्तिहरूलाई पनि अर्को पक्ष पनि उहाँले बोल्न म जस्तो व्यक्तिहरू छन् दिनुपर्ने।
डकुमेन्ट्रीमा दिनुपर्ने।
उसको खालि उहाँले लोकल मान्छेको इन्टरभ्यू लिनुभयो जो धर्मान्ध थिए, जसले बुझेन, या गभर्मेन्टको बोल्न दिनुभएको छ, अमेरिकन गभर्मेन्टले बुझेन, त्यसको इन्टरभ्यू लिनुभएको छ। तर 10,000 मान्छे किन घरद्वार परिवार छोडेर त्यहाँ बस्न गए, होइन? हाम्रो जस्तो व्यक्ति नेपालमा जन्मेको गरिब व्यक्ति जसलाई अमेरिका जानु भनेको आफ्नो जीवनको एउटा ठुलो सम्पत्ति बेचेर जानुपर्ने, खेत सम्पत्ति बेचेर जानु, अमेरिका जानु त साधारण कुरा होइन नेपालीको लागि, हामी किन बार बार गएँ? त्यो मर्म उहाँले बुझ्नु भएन। उद्देश्य के थियो त्यसको पछाडि, होइन? सेन्सेसनल बनाउनु भयो, नुन खुर्सानी लगाएपछि जुन कुरामा पनि नुन खुर्सानी मिलाएपछि स्वाद भइहाल्छ।
मेरो जिज्ञासा चाहिँ यो त एउटा पाटो भयो, यो टेक्निकल पाटोको कुरा गर्नुभयो।
हजुर।
स्वामीजीलाई मेरो जिज्ञासा चाहिँ कन्टेन्टको कुन चाहिँ कुरामा आपत्ति, यो चाहिँ कुरा गलत सन्देश हो भन्ने कुरा चाहिँ के हो?
सबभन्दा आपत्ति के छ भने हजुर, त्यसको जुन उद्देश्य छ नि, फ्याक्टलाई ल्याउने उद्देश्य छैन, रजनीश मुभमेन्टलाई बदनाम गर्ने उद्देश्य छ।
हजुर,
सबभन्दा पहिले त्यो उद्देश्यै गलत छ, होइन? रजनीशपुरममा के भएको थियो, किन यत्रो मान्छे जुटे संसारबाट, किन उहाँको त्यत्रो म्याग्नेटिजम थियो, त्यो मान्छे एकचोटि आएपछि हुन्थ्यो होइन। 10,000 मान्छे त्यहाँ बसे, ओशोले फ्यामिली प्लानिङ भन्नुहुन्थ्यो, 5 वर्ष बस्दाखेरि एउटा बच्चा पैदा गरेन। मरुभूमि थियो, त्यो मरुभूमिलाई रुख हुर्काएर दुई दुईवटा लेक बनाइदिए। What power of creativity that person had. त्यो पक्षलाई एकदमै नेग्लेक्ट गरिदिनु भयो। खालि बन्दुक पिस्तल होइन, मान्छेले नाङ्गै नुहाइराखेको या गभर्मेन्टको जुन इम्प्रेसन थियो त्यसलाई धेरै हाइलाइट गरिदिनु भयो। जो व्यक्तिले गर्नुभयो उहाँले चाहिँ अर्को पक्ष पनि त्यतिकै राखिदिनु भएको भए।
यसलाई यसरी हेर्नुपर्छ।
हजुर।
भगवान रजनीशलाई त्यस बेला पनि यातना दिने काम भयो, सताउने काम भयो जति बेला उहाँ ओरेगनमा हुनुहुन्थ्यो। र एक प्रकारको पछि त चर्चा पनि चल्यो, उहाँको हत्या प्रयास भयो। त्यसपछि सम्भवतः ओशोको फलोवरहरू चाहिँ नि संसारमा हुने छैनन् भन्ने एउटा विश्वास थियो होला।
थियो हजुर।
तर विश्वासको विपरीत जब फलोवरहरू बढ्दै गयो, त्यसपछि फेरि यो सम्प्रदायमाथि, समूहमाथि, सोचमाथि आक्रमण गर्ने उद्देश्य बोकेको हो, जसले त्यति बेला भगवान रजनीशलाई अमेरिकाबाट बाहिरिन बाध्य बनायो, त्यस्तै कुनै अदृश्य शक्ति छ भन्ने लाग्छ स्वामीजीलाई?
एकदमै एकदमै। नत्र कसलाई पढ्या छ कि 30 वर्ष पूर्व भएको सिटी जो कि खत्तम भइसक्यो र 30 वर्षसम्म सबै किन चुप लाएर बस्यो भने उनीहरूले के विचार गरेका थिए भने ओशो मुभमेन्ट is finished, Osho पनि मर्नुभयो, उहाँको मुभमेन्ट पनि मर्यो, कसैले त्यसमा ध्यान दिएन होइन। मरिसकेको कुरालाई किन उठाउने, it is gone story. कसैले सोद्धाखेरि अमेरिकामा के भन्थ्यो नि, उनके बारे में क्या बात करे, वो तो वो भी मर गया, उनका मुभमेन्ट भी मर गया भनेर मैले धेरै सुने अमेरिकामा यस्तो कुराहरू। अब मरेको व्यक्तिको बारे इभन गोयन्काजी जब नेपाल आउनुभयो उहाँलाई क्वेसन ओशोको गर्दाखेरि गोयन्काजी जस्तो विद्वानले व्यक्तिले पनि त्यही भन्नुभयो, वो बेचारे भी मर गए, उनका संस्था भी मर गया, उनके बारे में क्या बात करे। अब यस्तो चाहिँ हजुर
यही संस्थाको कुरा गर्दा पुनामा पनि एउटा उहाँको जुन मूल आश्रम हो त्यहाँ पनि संस्था छ र चलिराखेको छ।
छ। हजुर
त्योसँग चाहिँ नि ओशो तपोवनको सामञ्जस्य छैन भनिन्छ। ल अमेरिकाको कुरा छोडौँ, ओरेगनको कुरा छोडौँ, जो शक्ति थियो एक प्रकारले लागिरहने होला मानौँ, त्यसको प्रतिवाद पनि आफ्नो ढङ्गले भइरहला।
हजुर।
तर यही भारतमा भएको उहाँको मूल आश्रम भनिन्छ पुनालाई, पुना र तपोवनको बिचमै सामञ्जस्य चाहिँ किन नभएको?
कारण के हो भने जुन समूहले ओशोको हत्या गर्यो, जुन समूहले ओशोलाई अमेरिकाबाट डिपोर्ट गर्यो धर्मान्ध व्यक्तिहरूले, त्यही समूहले आज पुनः आश्रम चलाइराखेको छ। र त्यही
धर्मान्ध, यसैमा म अलिक प्रश्न हुन चाहन्छु।
हजुर
जुन समूह, जुन धर्मान्ध व्यक्तिहरूले अमेरिकाबाट ओशोलाई डिपोर्ट गराउन बाध्य गराए, डिपोर्ट हुन, त्यही समूहले चलाएको भनेको मतलब रजनीशका शिष्यहरूले चलाएको होइन
होइन, रजनीशका ट्रु शिष्यले चलाएका होइनन् पुनः आश्रम, ट्रु शिष्यले चलाएको
पुनः आश्रम। रजनीशका ट्रु शिष्य र फेक शिष्य दुई थरी छन्।
होइन। यो त यस्तो छ, कुनै पनि संस्थामा दुई थरी मान्छे लाग्छन्, एउटा सिद्धान्तको लागि लाग्छन्, एउटा स्वार्थको लागि लाग्छन्। कङ्ग्रेसमै होला नि धेरै मान्छे पिपीको सिद्धान्तबाट प्रभावित छन्, धेरै व्यक्ति कङ्ग्रेस ठुलो पार्टी छ त्यसमा गयो भने फाइदा हुन्छ भनेर दुई थरीको मान्छे हुन्छन्। ओशोमा पनि लाग्ने मान्छे दुई थरीका छन्, त्यस्ता मान्छे पनि छन्। किनभने एकचोटि यो संस्था धेरै सम्पन्न भयो, धेरै राम्रो भयो होइन। र तपाईँले जो सोध्नुभयो कि जो पक्षले चाहिँ ओशोलाई बुझ्न सकेन र जो पक्षले उहाँलाई दुःख दिएर अमेरिकाबाट डिपोर्ट गर्यो, त्यहीका पक्षधरहरू अहिले पुनः आश्रम चलाइराख्नु भएको छ। मेरो त्यस कारण हामी उहाँसँग टाढिएर बसेका छौँ, उहाँलाई टाढेर बसेर चलाइराखेको।
यो धेरै गम्भीर प्रश्न स्वामीजीले उठाउनुभयो।
हजुर हजुर हजुर
त्यसलाई पुष्टि गर्न मिल्ने केही तर्क या आधार छन्?
छ, एउटा होइन हजारवटा आधार छ, म बताउँछु। अब एक त ओशो जिन्दगीभरि आजन्म उहाँ चाहिँ साधनामाथि जोड दिनुभयो होइन। उहाँले के भन्नुभयो भने रूपान्तरण चाहिँ ध्यानबाटै हुन्छ। अहिले पुनः आश्रमको जो म्यानेजमेन्ट चलाइराख्नु भएको छ, कोही व्यक्ति ध्यान गर्नुहुन्न, कहिले गर्नुहुन्न।
ध्यान गर्नुहुन्न।
They are very good manager, they are good, very good financer, but they are main कुरै यही भयो होइन।
पहिलो एउटा कारण यो, ध्यान गर्नुहुन्न, ठिक छ।
साधना गरेर अहिले हामीले, म ओशोसँग 48 वर्षदेखि साधना गरिराखेको छु। अहिले मैले 48 घन्टा मतलब 2 दिन यदि साधना गर्न पाएन भने मेरो अवेरनेस अलिकति घट्छ, मलाई थाहा हुन्छ होइन, मेरो जोय, मेरो मस्ती अलिकति 48 घन्टामा घट्छ। 48 वर्षदेखि ध्यान गरेको व्यक्तिले 2 दिन ध्यान, जस्तो तपाईँ बच्चादेखि खाइराख्नु भएको छ, 2 दिन खानु भएन भने अलिक कमजोरी फिल गर्नुहुन्छ नि। Daily food is a daily necessity. त्यस्तो ध्यान भन्ने पनि जुन हो त्यो आत्माको भोजन हो र हरेक दिन चाहिन्छ, हरेक दिन चाहिन्छ। अब हामीले अनुभव गरिरहेका छौँ,
तर पुनामा हरेक दिन ध्यानको भोजन हुन्छ।
हरेक दिन होइन, जो व्यवस्थापक हुनुहुन्छ, जसको जो सञ्चालक हुनुहुन्छ, उहाँ कहिले पनि ध्यानमा देखिँदैन। उहाँकै भिडियोमा हेर्नु भने, उहाँकै हेर्नु भने कहिले पनि उहाँ देख्नुहुन्न ध्यानमा।
ध्यान नगरेको कारणले मात्रै उनीहरू फेक शिष्य भन्नुपर्ने अवस्था आएको हो कि अरू पनि केही कुरा जोडिएका छन्?
होइन होइन, एउटा त कुरा के हो भने प्रत्येक व्यक्तिको भित्र यो दुइटै सम्भावना हुन्छ, राम र रावण दुइटै बन्ने हामी जन्मदेखि लिएर आएका हुन्छौँ। कृष्ण र कंस दुइटै हामी बन्न सक्छौँ। अब कृष्ण पक्षलाई यदि हामीले महत्त्व दिए र त्यसको सत्सङ्ग गरे भने हाम्रो कृष्ण पक्ष उदय भएर जान्छ। अब जस्तो राम्रो मान्छे पनि यदि हामी दिनरात महत्त्वकांक्षी व्यक्तिहरूको र एकदम भौतिकवादी व्यक्तिहरूको सङ्गतमा पऱ्यो भने हाम्रो भित्रको जुन कंस तत्त्व छ त्यो पनि जागेर आउँछ।
पुनः आश्रमले भगवान रजनीशको नाम, तस्बिर, विचारलाई आफ्नो ब्रान्ड ठान्दछ, सही हो?
छान्दैन। त्यो छाने भए त हामी र उहाँमा किन मिलन हुन्थेन। सबभन्दा पुनः आश्रमले के गर्यो त्रिपाठी, तपाईँ सुनेर आश्चर्य गर्नुहोला, ओशोले शरीर छोड्न साथै बिस्तारै ओशोको जुन बाणी, फोटो, देशना सबैलाई ब्यान गर्यो। सबभन्दा पहिले त उसले के गर्यो भने तपाईँले सुनेर आश्चर्य होला, आज यहाँ कोठामा हेर्नुहोस् ओशोको यत्रो फिट क्या छ, नेपालका लगभग 90,000 सन्यासीको घर कुना कुनामा ओशोको पिक्चर, नेपालमा ओशो सन्यासी होइन धेरै बुद्धिजीवीको घरमा पनि ओशो सम्मान साथै उहाँको किताब र फोटो राखिया छ।
पुनाले
तर पुनः आश्रममा उहाँले शरीर छोडेको केही वर्षपछि उनीहरूले सारा तस्बिर निकालिदिए, एक एक तस्बिर निकाले। उहाँकै आफ्नै आश्रममा उहाँको तस्बिर ब्यान्ड छ। बुझ्नुहोस् यो दुनियाँको कस्तो अत्याचार। उहाँ पुनः ब्यान्ड छ, ब्यान्ड छ, ब्यान्ड।
पुनः आश्रममा भगवान रजनीशको तस्बिर छैन,
तपाईँ you can hold his picture in your room.
उहाँहरूले यो फोटो माला
यो लाला लगाएर जानै दिँदैन, पट्किएर माला खोसिदिन्छ तपाईँको। माला लगाएर जाँदैन, उहाँको लकेट लगाएको माला तपाईँ लगाएर जान सक्नुहुन्न।
त्यसो भए यो कब्जामा लिने शक्ति चाहिँ के हो त, को हो त?
बडो बडो शक्तिशाली शक्ति छ, बडो शक्तिशाली शक्ति छ। जुन शक्तिले भगवान्लाई अमेरिकाबाट डिपोर्ट गर्यो, जुन शक्तिले उहाँलाई जेल पठायो, त्यही शक्तिले आज पुनः आश्रमको सञ्चालन गरिराखेको छ।
त्यो आश्रमलाई चाहिँ तपाईँहरूले सञ्चालनमा लिने प्रयास गर्नु भएन?
त्यो सम्भव एक त के हुन्छ त्रिपाठी, एउटा राम्रोसँग बुझ्नुहोस्, जो साधक हुन्छ, जो आत्म शुद्धि गर्न लाग्छ, तिनीहरू चाहिँ यस्तो क्याप्चर गर्ने, कुनै पनि पार्टीमा हेर्नु होला, कुनै पनि संस्थामा हेर्नु होला, महत्त्वकांक्षी अहङ्कारीहरू अगाडि बढ्छन्, सोझा साझा सिधा शान्तिप्रिय व्यक्तिहरू पछाडि छुट्छन्। यो त राजनीति पार्टीमा पनि तपाईँ देख्नु भएको छ, आफै यत्रो सक्रिय राजनीति जीवन जिउनु भएको छ। अब क्याप्चर गर्ने, यो गर्ने एक प्रकारको बुद्धि अर्कै हुन्छ, एक प्रकारको एग्रेसिभ हुन्छ। त्यो साधकहरूमा त्यो क्वालिटी पाइँदैन। उसले बरु झोपडी बनाएर जङ्गलमै आफ्नै तपस्या गरौँ भन्ने हुन्छ। हामीले पनि नेपाल यति सुन्दर हरियालीले भरेको देश हो, यहाँ एउटा आश्रम बनाएर चलाउँ, किन त्यो पुना भनेको त पोल्युटेड सिटी हो होइन। यहाँ आध्यात्मिक व्यक्तिको लागि त त्योभन्दा त तपन धेरै राम्रो हो नि। We prefer, हामीसँग लागेका व्यक्तिहरूले के प्रेफर गर्यो भने यो हिमाली क्षेत्रमा बसेर यी आफ्नो शुद्ध रूपले हामीले जानेको जति, जस्तो यो कोठामा हेर्नुहोस् तपाईँ सबै गुरुको त सबैलाई हामी त्यति नै सम्मान गर्छौँ। यसमध्ये एउटा तस्बिर पनि पुनः आश्रममा म बसेको भए राख्न पाउँदिनँ होइन।
यसको मतलब चाहिँ जब भगवान रजनीशलाई समेत फलो गर्न चाहेन पुनः आश्रमले भने, जसरी तपाईँहरू फलो गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि कुनै प्रकारको अडचन पैदा गर्ने कोसिस भएको छ?
ओहो, भयङ्कर भयङ्कर। हामीले केही अब हामी एक त भनौँ कि भगवान्का जति प्रारम्भिक दिनका उहाँका निकटका शिष्यहरू थिए, जो उहाँका मसाल लिएर दुनियाँमा हामीले काम गरिरहेका छौँ, नेपालमा मैले गरिरहेको छु, अरू देशमा पनि अरू गरिरहेको छ।
जस्तै के भएको?
त्यस्ता हामी 1200 व्यक्ति पुनः आश्रममा प्रवेशबाट निषिद्ध छौँ। 1200, एक दुईजना होइन, 1200 व्यक्ति जो हामीले भगवानका जबलपुर दिनदेखिका उहाँका साथ हिँडेका छौँ र उहाँको प्रचार गरिरहेका छौँ।
त्यसमा अहिले स्वामीजी चाहिँ चाहेर पनि त्यहाँ जान सक्नुहुन्न।
म जान सक्नु ब्यान्ड छ मेरो।
अनि अरू शिष्य जस्तो स्वामीजीको अरू शिष्यहरू उहाँहरू पनि जान सक्नुहुन्छ?
अरू शिष्यमा जस्तो नेपालका जो शिष्यहरू चाहिँ धेरै लाइमलाइटमा आउनु भएको छैन, उहाँहरू जान सक्नुहुन्छ। तर कोही सक्रिय रूपमा ओशोको काम गरिरहेका, जो खास गरेर ओशोसँग शरीरमा जो जुडिया थियो, अब आएका मान्छेहरूको बारेमा त उहाँलाई जानकारी पनि छैन। अब इन्डियामा धेरै यस्तो व्यक्ति जीवित अहिले पनि हुनुहुन्छ जो ओशो को टर्च बियरर हुनुहुन्थ्यो, जसले कि ओशोको कामलाई बढाउनु भयो। विदेशमा जर्मनीमा हुनुहुन्छ, दुनियाँभरमा। त्यस्ता 1200 व्यक्ति हामी निषेधित छौँ, हामी आश्रममा प्रवेश गर्न सक्छौँ। अहिले इन्डियामा जति मान्छेले आश्रम चलाइरहेछ, इन्डियामा नेपालमा 95 ओशोको आश्रम छ, इन्डियामा पनि छ यस्तै। इन्डियामा जति मान्छेले आश्रम चलाइराखेका छ त्यसमध्ये नयाँ जसलाई केही थाहा छैन त्यस्ता 10% बाहेक 90% पुराना साधकहरू सबै ब्यान्ड छन्। दिल्ली आश्रम जो चलाइराख्नु भएको छ उहाँ पनि जान सक्नुहुन्न, देहरादुनमा आश्रम चलाइराख्नु भएको छ उहाँ पनि जान सक्नुहुन्न, मनालीमा जति ठुलो ठुलो आश्रम इन्डियामा छ त्यसका सबै सञ्चालक मात्र होइन, त्यहाँ आश्रममा कार्यकर्ता हुने सबै मान्छे ब्यान्ड छ। हाम्रो प्रवेशै निषिद्ध छ त्यहाँ, हामी जान सक्दैनौँ।
प्रवेश हुँदाखेरि के हुन्छ भनेर उहाँहरूले डराउनु भयो या रोक्नुभयो?
किनभने उहाँहरू गलत तत्त्व हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ओशोको देशना बिगार्नु छ, फोटो हटाउनु छ, उहाँको किताबबाट पहिलाको पुरानो किताब हेर्नुहोस्, तपाईँ त पुरानो पाठक हुनुहुन्छ, ओशोको हरेक किताबमा उहाँको तस्बिर हुन्थ्यो। अहिले पनि हामीले 124वटा किताब छापिसके, हरेक किताबमा ओशोको तस्बिर राख्छौँ। तर पुनाले के गर्यो भने ब्यान गरिदियो उहाँको किताब। उनले जति पब्लिसरलाई दिन्छ कसैले ओशोको तस्बिर राख्न पाउँदैन। आफ्नो गुरुको तस्बिरसँग यस्तो एलर्जी। पुनाबाट प्रकाशित अहिले तपाईँले किताब हेर्नुहोस्, विगत 20 वर्षमा जो प्रकाशित भएको छ त्यो सबैबाट ओशोको तस्बिर झिकिदिएको छ,
ओशोको विचारलाई ट्विस्ट चाहिँ गरेको छ कि छैन?
ट्विस्ट पनि गरेको छ, एडिट गरेको छ, किताबहरूमा एडिट गरेको छ, नामहरू चेन्ज गरिदिएको छ, फ्याक्टहरू चेन्ज, किताब पनि एडिट भइरहेछ, तस्बिरहरू पनि निकालिदिएको छ उहाँको, होइन।
जस्तै एडिट गरेको छ। हजुर।
पुना आश्रममा कुना कुनामा बार खोलिदिएको छ, होइन, डिस्को चल्छ।
अब यसको हामी जस्तो साधारण मानिसले ओशोको रियल फलोवर चाहिँ यी हुन् यी होइनन् भनेर कसरी थाहा पाउने?
हजुर, यसमा हेर्नुहोस्, गुरु गोविन्द सिंहले जब सिख धर्मको 10औं गुरु हुनुहुन्थ्यो, उहाँले भनेको एउटा कुरा बडा बडा मिठो लाग्छ। 10 जेनेरेसनसम्म त गुरु नानकको चाहिँ राइट मान्छे भेट्यो जसलाई उहाँले गुरु बनाउनु भयो, होइन। मेरो पछि यो सक्सेस हुन्छ, मेरो पछि यो सक्सेसर हुन्छ। गुरु गोविन्द सिंह 10औं गुरु हुनुहुन्थ्यो, उहाँले धेरै खोज्नुभयो, त्यस्तो लायक मान्छे देख्नु भएन। समय बितिसकेको थियो, मान्छेहरूको परिवर्तन भइसकेको थियो। धेरै खोजेर पनि उहाँले यो धर्मलाई जीवित राख्नलाई एउटा लायक मान्छे भेटोस् भनेपछि कहिलेकाहीँ एकजना मान्छे भेट्दैन। बोधि धर्मलाई, बुद्ध धर्म इन्डियामा बचाउनलाई, नेपालमा बचाउनलाई उसले धेरै प्रयास गर्यो, एकजना मान्छे मिलेन जसले कि बुद्धको देशलाई सम्हाल्न सकोस् भनेपछि ऊ इन्डिया नेपाल छोडेर तिब्बत छोडेर चाइना जानु पर्यो, होइन। एकजना खोज्नलाई रोही भन्ने एउटा मान्छे थियो जसले चाहिँ उसको चाहिँ सक्सेसर बोधि धर्मको भनौँ न बुद्धकै सक्सेसर हो। कहिलेकाहीँ एकजना मान्छे पनि भेट्दैन। त्यस्तै जब गुरु गोविन्द सिंहले खोज्नुभयो र एकजना मान्छे पनि यो क्यालिबरको देख्न सक्नु भएन जो नानाको उत्तराधिकारी हुन सकोस् भने उहाँले के भन्नुभयो भने अब गुरु ग्रन्थै मेरो गुरु हुन्छ, गुरुको जुन वाणी छ, बुक जुन छ, त्यही गुरु ग्रन्थ हुन्छ। अब 11औं व्यक्ति म देखिरहेको छैन जसलाई म गुरु बनाऊ। अब त्यस कारणले अहिले पनि गुरुद्वाराहरूमा तपाईँ त जानुभएको छ, गुरु ग्रन्थकै पूजा हुन्छ। म हजुरको लागि के भन्छु भने अहिले हामीले चाहिँ ओशोका 700 पुस्तकलाई नै गुरु मान्नुपर्छ, किन उहाँको देशना छ, उहाँको 10,000 रेकर्डेड लेक्चर छ। अब म हुँ भन्नु भने धृष्टता हुन्छ, ऊ हो भने मेरो आफ्नो पक्षको मान्छेले भने हुन्छ। त्यहाँ म के भन्छु भने उहाँको 700 पुस्तक छ, 10,000 रेकर्डेड लेक्चर छ हामीसँग पनि। त मनुष्य नै हो त्रिपाठीजी, त्यो पनि त स्वर्गबाट ओर्लेका चाहिँ देवदूतहरू होइन नि, यहीँबाट आएका हुन्। राजनीतिक व्यक्ति पनि यहीँबाट आएका हुन्। यसमा सबभन्दा खतरनाक चिज दुईटा छ, बुद्धले राम्रोसँग भन्नुभएको छ, तृष्णा।
सबै दुःखको जड के हो? चाहना, इच्छा, होइन? राम्रोसँग भन्नुभएको छ नि, जीवन दुःख छ, दुःखको कारण के हो? तृष्णा, होइन? डिजायर, एम्बिसन जसलाई भनौँ, होइन? जो व्यक्तिको भित्र जति बढी एम्बिसन छ त्यसले त्यति नै बाङ्गो तिङ्गो बाटो लिएर पनि आफ्नो एम्बिसन फुलफिल गर्नुपर्छ। अब अहिलेको तपाईँको शिक्षण पद्धति
अनि त्यस्तो मान्छेलाई अध्यात्म साधक भन्न चाहिँ मिल्छ?
मिल्दैन, के गर्ने मिल्दैन, के गर्ने? अब अहिले समाज यस्तो भइसक्यो, हाम्रो एडुकेसन सिस्टम यस्तो भइसक्यो, समाजको पुरा सिकावन यस्तो भइसक्यो कि हामी सबैलाई एम्बिसियस बनाइराखेका छ, महत्त्वाकांक्षी बनाइराखेका छ, होइन? अब तपाईँ
भगवान रजनीशमा त्यो महत्त्वाकांक्षा थियो कि थिएन?
उहाँमा त्यो महत्त्वाकांक्षी एकदम उहाँसँग मैले 48 वर्ष त उहाँसँग मैले वर्ष पाएँ।
तपाईँ त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो।
उहाँमा अलिकति पनि नाम कमाउने, प्रसिद्धि हुने अलिकति महत्त्वाकांक्षा भइदिया भए उहाँले यस्तो कन्ट्रोभर्सियल कुरा उठाउनै हुन्थेन। उहाँलाई थाहा थियो कि सेक्सको कुरा मैले उठाएँ भने होल इन्डियामा मेरो विरोध हुन्छ। आजभन्दा 60 वर्ष अगाडि, 50 वर्ष अगाडि इन्डियाको परिस्थिति बुझ्नुहोस्, एउटा धर्मगुरुले धर्मसभामा सम्भोग समाधि जस्तो कुरा बोल्दाखेरि कति विरोध हुनसक्छ। तपाईँ हामीभन्दा त म बढी इन्टेलिजेन्ट हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो यो कुरा। तर आफ्नो अनपपुलरिटीलाई पनि उहाँले दाउमा लगाएरै गर्नुभयो किन fact should be expose, fact should be told. उहाँले भन्नुभयो मैले नभने, जोगीले नभने कसले सत्य बोल्छ, मलाई अपमान गर। उहाँले जब यो कुरा भन्नुभयो उहाँको सभामा मान्छेहरूले जुत्ता फाल्थे, होइन, छुरा पनि, इन्डियामा पनि धर्मान्ध व्यक्ति छन् नि, छुरा हान्न प्रयास गरे, तब सडे गरेको तरकारी फाल्थे उहाँमाथि, होइन, विरोध गर्थे। म त्यो सब विरोध मैले देखाएको छु। तर उहाँले कम्प्रोमाइज गर्नु भएन। He never wanted to become. उहाँले भन्नुभयो एकचोटि एउटा प्रवचनमा भन्नुभयो कि पपुलर हुनु त बहुत सजिलो छ, होइन, मलाई थाहा छ जो मान्छेले चाहन्छ त्यही कुरा मैले राम्रोसँग भाषामा बोलिदिएँ भने म I will become popular, होइन।
मानिसहरू भगवान रजनीशलाई स्लो पोइजन दिएर हत्या गरियो भन्छन्, कि त्यसमा सत्यता छ?
यो त प्रुभन फ्याक्ट हो, यो त ओशोले पनि आफै भन्नुभयो र यो त पुनः आश्रमले पनि भन्छ र सबैले भन्छ कि उहाँको मृत्यु चाहिँ थ्यालियम भन्ने पोइजन जो अमेरिकामा उहाँ हुँदाखेरि अमेरिका जेलबाटै सुरु गरियो उहाँलाई दिन, रेडियो एक्टिभ एक्सपोजर दियो, होइन, त्यो जसले कि उहाँको सिस्टमहरू विक होस्, त्यसबाट मृत्यु भएको कुरा त प्रुभन छ वर्ल्डमा, कसैमा यसमा शङ्का छैन। हाम्रो यति भनाइ छ कि त्यो बिख चाहिँ उहाँलाई अमेरिका जेलमा मात्रै दिएको होइन कि पछि पुनामा पनि दियो, उहाँ थपियो र थपियो होइन।
थपियो
मैले ध्यान दृष्टिबाट देखेको के हो भने उहाँलाई निरन्तर दियो, थपियो होइन, निरन्तर दियो, त्यो एकदम स्लो पोइजन, ताकि उहाँको सिस्टम विक हुँदै जाओस् र उहाँलाई रोग लागेको रोग निको नहोस् भनेर त्यो बिखबाट
यो ध्यान दृष्टिबाट देखेको भन्नुभयो नि। ध्यान दृष्टिबाट
ध्यान दृष्टिबाट मात्रै हजुर
ओशोले देहत्याग गरिसकेपछि ओशोसँग साक्षात्कार भएको छ कि छैन स्वामीजीको?
बराबर हुन्छ। नभए त म यत्रो आश्रम कसरी चलाउन सक्छु? मेरो जरुर यो भएन भने यत्रो संस्था चल्दै चल्दैन नि।
अहिले पनि हुन्छ
म 200 संस्थासँग आबद्ध छु एकदम
भनेर अरू जस्तो मानिसहरू त अध्यात्ममा विश्वास नगर्ने पनि, ईश्वरमा परमेश्वरमा विश्वास नगर्ने पनि छन्, तर यो हामीलाई हेर्ने मान्छे मध्ये पनि छन् त्यहाँ।
छ छन्, जरुर छन्।
त उनीहरूलाई कसरी विश्वास गर्ने कि स्वामीजीको अहिले पनि संवाद हुन्छ भनेर?
त्यसै कारणले त म यसको दाबी गर्दैन नि, म भनेर हिँड्दिनँ नि कि मलाई संवादहरू भइरहेछ र उहाँको देशना अनुसार चलिराखेको छु। यो त तपाईँले मलाई सोध्नुभयो, सन्दर्भमा मैले बोलेँ, मैले मञ्चमा यो बोल्दिनँ, कसैको अगाडि बोल्दिनँ।
हो हो। अहिले पनि भगवान रजनीशबाट स्वामीजीलाई मार्ग निर्देशन हुन्छ?
एकदम रेगुलरली एभ्री मन्थ, एक महिना भएन भने मेरो आश्रम बिग्रिन्छ।
माध्यम के हो त? कुन माध्यमबाट हुन्छ?
हेर्नुहोस्, होइन, त्यसको माध्यम छ, त्यसको माध्यम तपाईँले यो बुझ्नलाई अलिकति अझ बुझ्नुपर्छ, अनि तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, होइन?
सशरीर प्रकट हुनुहुन्छ?
के बुझ्नुपर्छ भने तपाईँले योगानन्दजीको किताब धेरै पपुलर भएको छ, त्यसको एडको च्याप्टर छ, सायद च्याप्टर नम्बर 42 हो, जसमा उहाँले लेख्नु भएको छ युक्तेश्वर गिरी उहाँको गुरु हुनुहुन्थ्यो।
हजुर,
युक्तेश्वर गिरीले शरीर छोडिसकेपछि युक्तेश्वर गिरीलाई उहाँले पुरीमा समाधि दिनुभयो, बालुवामा गाडेर आश्रममा शरीरमा दिएर जानुभयो। अब म अमेरिका जान्छु भनेर गुरु मर्नुभयो। त्यसपछि उहाँ जानु, त्यसैकोले आउनुभएको थियो गुरु अमेरिका छोडेर गुरुको अन्तिम दिनमा। अब गुरुलाई समाधि दिएपछि उहाँ अमेरिका जानलाई बम्बेमा बस्नुभयो।
अटोबायोग्राफी अफ ए योगीको त्यो च्याप्टर जुन छ, रिएपिरेन्स अफ युक्तेश्वर गिरी, हिन्दीमा भन्दाखेरि युक्तेश्वर गिरीका पुनर्अवतरण, होइन, पुनः नेपालीमा पनि अनुवादित छ त्यो पुस्तक, 42 च्याप्टर, त्यो एकचोटि पढ्नु होला। युक्तेश्वर गिरी सशरीर आएर योगानन्दजीलाई शरीर छोडेको केही हप्तापछि, 2 महिना जति पछि पनि सशरीर आएर युक्तेश्वर गिरीले पहिलो दर्शन योगानन्दजीलाई दिनुभयो र 2 घन्टासम्म उहाँसँग कोठामा गएर कुरा उहाँले हगै गर्नुभएछ, युक्तेश्वर गिरीले हगै गर्नुभएछ। त्यो अटोबायोग्राफी योगी त एउटा वर्ल्ड लिट्रेचरको एउटा
के त्यस प्रकारको दर्शन भगवान रजनीशबाट स्वामीजीलाई भएको छ?
होइन, म सबैको अलग अलग प्रकार हुन्छ, म त्यो दावा गर्दिनँ, सबैको प्रकार अलग अलग हुन्छ। एउटा त्यो छ, तपाईँले स्वामी रामाको किताब पढ्नुहोस्, होइन, त्यसमा उहाँको गुरुको उहाँसँग संवाद भइराखेका हुन्थ्यो। अहिले
एउटा किताबमा स्वामीजीले आफ्नो पूर्वजन्मको कुरा केही लेख्नु भएको छ, मैले हालसालै पढेको थिएँ, सायद wonder of the Osho पुस्तक with Osho किताबमा
हजुर हजुर, in wonder with Osho, in wonder, हजुर हजुर,
स्वामीजीले आफ्नो पूर्वजन्मको पहिचान गर्नुभएको छ।
पहिचान गरेको छु मैले, देखेको छु मैले आफ्नो पूर्वजन्म। हजुर,
के हुनुहुन्थ्यो अघिल्लो जुनीमा?
म एकदम स्पष्ट यहाँ पिन पोइन्ट भन्नु मिल्दैन, भन्दिनँ। म महाराजा थिएँ इन्डियामा, एउटा रोयल फ्यामिलीमा, म चाहिँ किङ रोयल्टी परिवारमा जन्मेर एउटा प्रसिद्ध महाराजा थिएँ, जसको नेपाल इन्डियाको इतिहासमा अहिले खुब नाम छ, ठाउँ ठाउँमा त्यो तस्बिर छ। त्यो दरबार जहाँ जुन दरबारमा मैले बनाएको जन्मेका मेरा यी साथीहरू सबै गएर हेरिसकेका छन्, यिनीहरूलाई सबै डिटेल थाहा छ। I was born as a king.
पूर्वजन्ममा राजा हुनुहुन्थ्यो, महाराज हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
अहिले त्यो महाराजको दरबार छ कि छैन बाबा?
छ, यो सबै गइसकेका छ, यहाँ बसेका सबै, यहाँ नेपालका जति हाम्रा सन्यासी छन् हामी सबै गएर त्यसमा धेरै गइसकेका छन्। त्यो धेरै किताब छ आर्काइभमा, मैले लास्ट लाइफमा लेखेको किताब, मेरो बारेमा लेखेको किताब, मेरा तस्बिरहरू, पूर्वजन्मका सामानहरू, थुप्रै चिज मैले आर्काइभमा ल्याएर यहाँ तल राखिरहेको छु।
अहिले योगी हुनुहुन्छ, पूर्वजन्ममा राजा हुनुहुन्थ्यो।
हजुर, भोगी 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 नै भन्नुहोस् न।
राजा भनेको त भोगी पनि भनिन्छ। एउटा महाभोगी एउटा महायोगीमा रूपान्तरित भइरहेका छ, दुईटा जीवन।
हजुर,
पूर्वजन्मको कुराले गौरव अनुभूति हुन्छ कि सन्तुष्ट अनुभूति हुन्छ कि यो जन्मको कुरा?
यो कुराले यो जन्मले सन्तुष्टि हुन्छ। अहिले जति म ह्याप्पी छु हुँदैछ।
फेरि महाराजै हुनु पाएको भए हुन्थ्यो भन्नु लागेको छैन?
अब जन्म पनि लिन्न म, अब मेरो यो लास्ट बर्थ हो, अब म आउनु पर्दैन, आउँदिनँ। त्यस कारणले यो जतिको सुखी महाराजाको जीवनमा म थिएन र अहिले मलाई कुनै ठुलै कन्ट्रीकै महाराजा बनाइदियो भने, राष्ट्रपति बनाइदियो भने पनि, जो राष्ट्रपति छन् ठुला ठुला कन्ट्रीका, मैले आफ्नो दाँच्दाखेरि र मलाई ओशोले पनि ध्यानमा जब उहाँले दर्शन दिनुहुन्छ, मलाई यो कुरा सोध्नुहुन्छ, इस संसार में तुम अपने से खुश किसको मानते हो? उहाँ हिन्दीमा संवाद गर्नुहुन्छ, किन हामीले सुरुमा हिन्दीमै बोलेको, उहाँले मसँग हिन्दीमै संवाद गर्नु, मलाई यो सोध्नुहुन्छ यो प्रश्न कि तुम बोलो इस संसार में तुम अपने से खुश किस आदमी को मानते हो, होइन भन्दाखेरि म यसो खोज्छु, होइन, म देख्छु कि सबैलाई दुखी देख्छु म, होइन, अमेरिकन प्रेसिडेन्टलाई पनि टेन्सनमै देख्छु, होइन, नेपालका ठुला ठुला सबैलाई टेन्सनमा देख्छु र अस्तव्यस्त जीवन देख्छु, व्यवस्थित जीवन देख्दिनँ। अनि बहुत खोज्दाखेरि पनि म भेटाउँदिनँ। भगवान्ले भन्नुहुन्छ कि अभी तुम सबसे ज़्यादा सुखी हो, यही जोगी का जीवन ही सुखी जीवन है और योगी के जीवन में तुम लोगों को हमने कुछ भौतिक सुविधा में कुछ भी समझौता करने, अच्छा खाते हो, अच्छे कमरे में रहते हो, अच्छा पहनते हो, तुमसे सुखी कोही नहीं है भन्नुहुन्छ। त्यो म रियलाइज गर्छु। अहिले यो पृथ्वीमा सबभन्दा सुखी केही व्यक्तिहरू छन् भने त्यसमध्ये हामी हौँ।
अब स्वामीजीलाई अन्त्यमा म संसारभरिको मानिसहरूलाई एक वाक्य दुई वाक्यमा सन्देश दिनु पर्यो भने के दिनुहुन्छ, र त्यसमध्ये मान्छेमध्ये पनि नेपालीहरूलाई चाहिँ दिनु पर्यो भने के चाहिँ सन्देश नदिई हुँदैन भन्ने ठान्नुहुन्छ?
हजुर, नेपालीको लागि त्रिपाठीजी तपाईँले मेरो पुरानो मित्र हुनुहुन्छ, मेरो बुझ्नै हुन्छ। नेपालीको लागि त मलाई बहुत पीडा के छ, के भन्छु भने हाम्रै अध्यात्मभन्दा पनि शीघ्राति शीघ्र आर्थिक उन्नति गर्नुपर्छ। जबसम्म हामी सम्पन्न हुँदैन हामी आफ्नो अध्यात्म पनि बुझ्न सक्दैन। नेपालीको लागि त मलाई मेरो रिक्वेस्ट के छ भने गरिबीको दर्शनबाट मुक्त हौँ। We are impressed by the psychology of poverty. र हामी कहाँ अहिले चाहिँ गरिबमा मनोवृत्तिको एउटा जन्म, कोही कोही विकास गर्न आयो भने त्यसलाई कालो मोसी दल्ने, उसलाई चाहिँ विदेशी दलाल भन्ने, डलरको खेती गर्ने आयो भन्ने, सकभर दुःख दिने जुन प्रवृत्ति छ र यसले हामीलाई गरिब बनाइराख्छ। र रोज स्ट्राइक, रोज नेपाल बन्द, रोज यसले गरिब बनाइराख्छ। यो मनोविज्ञानबाट नेपालको लागि त मेरो अध्यात्मको भन्दा पनि म जब के देख्छु भने गरिबीको मनोविज्ञानबाट मुक्त हौँ। हामी पहिला मनुष्यको गरिमामा जिउन सिकौँ। अहिले त जनावरभन्दा अमेरिकामा एभरेजमा एउटा कुकुरमा जति खर्च हुन्छ त्यो चाहिँ नेपालको पर क्यापिटा इन्कम पर व्यक्तिभन्दा बढी छ। But our life materially is worse than a dog in America. यो मेरो लागि लज्जाको विषय हो, नेपाली पीडाको पनि विषय हो। म के भन्छु भने सबभन्दा पहिले हामीले नेपाललाई आर्थिक गरिबीको मनोविज्ञानबाट मुक्त भएर राष्ट्रलाई सम्पन्न बनाऊ, त्यसपछि म आध्यात्मिक कुरा गरौँला। अहिले आध्यात्मिक कुरा गर्ने
यो नेपालीलाई चाहिँ अहिले अध्यात्मभन्दा पनि आर्थिक विकासको लागि सन्देश।
भौतिक सुविधा, भौतिक
अब मान्छेहरूलाई, अहिलेको संसारभरिको मानिसलाई सन्देश के छ?
मनुष्यलाई म के भन्छु भने सन्देश, म मेरो अनुभव भनौँ, म सन्देश दिने लायकको मान्छे त होइन, रिक्वेस्ट गर्न सक्छु, मेरो आफ्नो अनुभव बाँड्न सक्छु। म कोही त्यस्तो अवतारी पुरुष होइन कि संसारलाई सन्देश दिउँ, होइन। मलाई के लाग्छ भने विज्ञानले गर्दाखेरि जुन देशहरूमा म गइरहेको छु, क्यानाडा, अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड, युरोपमा घुमिरहेको छु, बडो भौतिक समृद्धि भएको छ। एक प्रकारले जुन मनुष्यले कल्पना गरेको थियो त्यो सबै भइसक्यो, होइन। 12 महिना एउटै टेम्परेचरमा 24 डिग्री 23 डिग्री सेन्टिग्रेडमा बस्न सकिन्छ, चाहे बाहिर चाहिँ -45 डिग्री होस् या +45 डिग्री होस्, भित्र चाहिँ 24 डिग्रीमा बस्न सकिन्छ। यो त कल्पनाभन्दा बढी भइसक्यो, होइन। अब एउटा यत्रो मोबाइल फोन लिएर चाहे त्यो मान्छे अफ्रिकामा होस् चाहे चाहिँ नर्थ अमेरिकामा होस्, उसँग चाहिँ हामी कुरा गर्न सक्छौँ। Science has given us everything, life has become very comfortable. तर मान्छे सुखी छैन। जति जति लाइफ विज्ञानले जति जति सुविधा दिँदै जाइरहेछ त्यति त्यति जीवनमा तनाव बढिरहेको छ, पीडा बढिरहेछ, आत्महत्याको रेट बढिरहेछ। डिप्रेसन, अमेरिकन युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूमा 24% डिप्रेस्ड, 100मा 4। यो कत्रो लाजमर्दो कुरा हो, होइन। त्यस कारणले मेरो विश्वको लागि मलाई के लाग्छ भने हामीले 23 घन्टा चाहिँ भौतिकमा लगाउँ, 1 घन्टा भौतिकवादबाट पुरै मुक्त हौँ, 1 घन्टा, र 1 घन्टा चाहिँ अध्यात्ममा लगाउँ, है। 1 घन्टा मात्रै म भन्छु, 23 घन्टा पैसा कमाउँ, सिनेमा जाउँ, मलाई मेरो कुनै विरोध छैन, बार जाउँ, डिस्को जाउँ, जे गर्नु छ 23 घन्टा गरौँ। 1 घन्टा संसारलाई सटअफ गरिदिउँ, मोबाइललाई पनि अफ गरिदिउँ, आफूसँग बसौँ, भित्र खोजौँ। किनभने सुखी हुनलाई भित्र नगइकन कुनै उपाय मैले देख्दिनँ। बाहिर जे गरे पनि मान्छे दुखी नै हुन्छ, किनभने दुनियाँका धनाढ्य व्यक्तिहरू पनि सुसाइड गरिराखेका छन्, डिप्रेस छन्, होइन। दुनियाँको अहिले सम्पत्ति जति छ त्यसको 50% 5जनाले होल्ड गरिराखेका छन्, ओन्ली 5जनाले। त्यो 5जनाहरूको पनि बारेमा पढ्छु म, भेट्न त मैले पाएको छैन, त पढ्छु, टिभीमा हेर्छु उहाँलाई, उहाँहरूको फेसमा पनि म उज्यालोपन देख्दिनँ। भनेपछि अब यो बाटो त बिराएको छ कहीँ, देखियो कहाँ बाटो बिराएको छ भने जुन चिज घरमा छ त्यो हामीले बाहिर खोजिराखेका छौँ।
धन्यवाद स्वामीजी, हामीलाई समय दिनुभयो।